यो राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव जितेको ठाउँमा 1 कक्षादेखि 12 कक्षासम्म शिक्षा निशुल्क गर्नका लागि पनि तपाईलाई अनुरोध गर्न आएको छौँ, यहाँबाट गरिदिनु होला, हामी नत्र पछि चेक गर्न आउँछौँ भनेर पनि घोषणा गर्न चाहन्छु म यहाँबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीका हरेक योद्धाहरूले जसले आज चुनाव जित्नु भएको छ, तपाईँको निर्वाचन क्षेत्र, तपाईँको चुनावी क्षेत्र र तपाईँले जहाँबाट जुन जुन एरियाबाट चुनाव जित्नु भएको छ त्यो एरियामा अनुगमनका साथ म र हाम्रो टिम आउनेछ भन्ने प्रतिबद्धता तपाईँलाई व्यक्त गर्न चाहन्छु। यो देशलाई पुरै विकास गर्नका लागि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ सोचका साथ, नयाँ इमान्दारीका साथ अगाडि बढ्नु पर्दछ। हाम्रो अहिले जो देशभरि अहिले 4 लाख भोट आएको छ, त्यो 4 लाख भोट अब आउने सङ्घीय चुनावमा यसको झन्डै 40 लाख पुर्याउनु पर्ने हाम्रो लक्ष्य र उद्देश्य देखिन्छ। हाम्रो पार्टीबाट जितेका वडा अध्यक्षहरू भोलि कहीँ जानु पर्दैन, मठ मन्दिरमा पूजा गर्न त्यति धेरै लाइन लाग्नु पर्दैन, नेताको घरमा पनि आउनु पर्दैन। प्रत्येक स्वास्थ्य चौकी चेक गरिदिनुहोस्। तपाईँको वडाभित्र भएका स्वास्थ्य चौकीलाई चेक गर्ने, तपाईँको वडाभित्र भएका स्कुललाई चेक गर्ने, तपाईँको वडा कार्यालयमा गरेका कर्मचारीले जनताको हितमा काम गर्छन् कि जनताको हित विरुद्ध काम गर्छन्, तिनीहरूलाई चेक गरेर एक एक चेक गरेर स्वास्थ्य र शिक्षा तपाईँको वडामा निशुल्क गरिदिन हार्दिक अपिल र अनुरोध गर्दछौँ। सिद्धार्थ नगरपालिकामा हाम्रा उम्मेद्वारले 8100 भन्दा बढी भोट ल्याउनु भएको छ। यो 8100 जनताको विश्वास हो। अबको 5 वर्ष यहाँको नगरपालिकाको मेयरले जनताका हित विरुद्ध काम गरे भने तपाईँ सबभन्दा ठुलो जनताको शक्ति हो, खडा भएर त्यसको पछाडि चुनौतीका साथ उभिन म हार्दिक अपिल र अनुरोध गर्दछु। झन्डै 54 जना भन्दा बढी जनप्रतिनिधिले अहिले जित्नु भएको छ। ती सबै जनप्रतिनिधिले अहिले यो रूपन्देही जिल्लामा अब जनताको काम गर्ने बेला आएको छ। अब स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरू अब तपाईँले जनतालाई निशुल्क उपचार गराउन, निशुल्क शिक्षा प्रदान गर्न अगाडि बढ्नुहोस्। अब यदि त्यो गरिएन भने हामीले बाचा गरेका छौँ। अहिले भर्खरै सुशासन विभाग अन्तर्गत रहने गरी स्थानीय तह अनुगमन तथा निर्देशन समिति बनेको छ। त्यो समिति अन्तर्गत रहेर जनताको हितमा यदि काम गर्नु भएन, कहीँ कतै भ्रष्टाचारको गन्ध मात्रै आउने भयो भने पार्टीले सशक्त कारवाही गर्नेछ भन्दै म यहाँ तपाईँलाई अपिल गर्न चाहन्छु। चुनाव जितेपछि जनताका कुरा नसुन्ने, जनताका समस्या नसुन्ने अनि जे मन लाग्यो त्यही यदि गर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले कारवाही गर्छ, कारवाही गरेर हामी देखाउँछौँ भनेर प्रतिबद्धता व्यक्त गर्न आएका छौँ। जसले चुनाव जित्नुभयो उहाँलाई एकपटक मात्र धन्यवाद, जसले चुनाव हार्नुभयो त्यहाँलाई डबल धन्यवाद भन्न चाहन्छु। यसले पार्टी बलियो बनाएको छ। कृषि मन्त्रीले एक वर्षको बजेटभित्र कृषि मल फ्याक्ट्री बनाउन हुँदाहुँदै कार्यकर्तालाई पाल्नका लागि जुन किसिमको बजेट छुट्याएर मनमानी तन्त्र भएको छ, यसको घोर आलोचना र भर्सना राष्ट्रिय प्रजातन्त्र पार्टीले देशव्यापक गर्न आवश्यक छ। सर्वप्रथम त आज हामी यो पार्टीको विजय उत्सव भन्दा पनि अब यो पार्टीले मुलुकलाई रूपान्तरण गर्न अगाडि बढ्छ भन्ने अठोटका साथ आएका छौँ। चुनाव भनेको हार जित हुन्छ, त्यसलाई सामान्य रूपमा लिन म तपाईँ सबैलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। हामीले चुनावमा कति भोट आयो भनेर अहिले हामीले मूल्याङ्कन गर्ने बेला आएको छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले यही बुटोल उपमहानगरपालिका, सिद्धार्थ नगरपालिकामा हाम्रो झन्डै सिद्धार्थ नगरपालिकामा 8100 भन्दा बढी भोट, त्यसै गरी बुटोलमा मात्रै करिब करिब 6000 7000को तुलनामा भोट आएको छ। देशैभरि गर्दाखेरि 4 लाख भन्दा बढी भोट करस भएको छ। अहिले स्थानीय तहमा हाम्रा दाजुभाइ दिदीबहिनी शुभचिन्तकले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको ठुलो मैहौँ भन्ने शक्तिका अगाडि पनि उभ्याइदिनु भएको छ। यसका लागि तपाईँ सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु म। सर्वप्रथम चुनाव त जितियो, चुनाव जितिसके पछाडि बरु चुनाव जित्नुभन्दा चुनाव हारेकालाई अहिले आनन्द भएको छ। चुनाव जितिसकेपछि अब जनताको काम गर्ने बेला आएको छ। अब जनताको काम जुन हामीले चुनावी नाराका साथ राखेका थियौँ, जुन हामीले स्वास्थ्य शिक्षालाई हामीले निशुल्क र गुणस्तरीय गर्ने भनेर जसरी हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ, त्यो प्रतिबद्धता अनुसार।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डै 54 जना भन्दा बढी जनप्रतिनिधिले अहिले जित्नु भएको छ। ती सबै जनप्रतिनिधिले अहिले यो रूपन्देही जिल्लामा अब जनताको काम गर्ने बेला आएको छ। अब स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरू अब तपाईले जनतालाई निशुल्क उपचार गराउन, निशुल्क शिक्षा प्रदान गर्न अगाडि बढ्नुहोस्। अब यदि त्यो गरिएन भने हामीले बाचा गरेका छौँ। अहिले भर्खरै सुशासन विभाग अन्तर्गत रहने गरी स्थानीय तह अनुगमन तथा निर्देशन समिति बनेको छ। त्यो समिति अन्तर्गत रहेर जनताको हितमा यदि काम गर्नु भएन, कहीँ कतै भ्रष्टाचारको गन्ध मात्रै आउने भयो भने पार्टीले सशक्त कारवाही गर्नेछ भन्दै म यहाँ तपाईँलाई अपिल गर्न चाहन्छु। हामी धेरै ठुलो चुनौतीका साथ अहिले हामी सामना गरिरहेका छौँ। यो मुलुक बनाउने बेला आएको छ, यो राष्ट्र बनाउने बेला आएको छ। आज देशको अवस्था जर्जर अवस्थामा छ। आज हामी अहिले रोपाइँको सिजन आएको बेला भयो। अहिले अब रोपाइँ सुरु हुने बेला भयो। तराईमा, पहाडमा रोपाइँ सुरु भइसक्यो। अब तराईमा रोपाइँ सुरु हुँदाखेरि युरिया मल छैन। अहिले मल किन्नका लागि किसानले पारी भारतको बोर्डरबाट मल किनेर ल्यायो भने पनि यहाँ सरकारले सरकारी कर्मचारी खटाएर किसान कुट्ने र किसानलाई जेल हाल्ने काम जो भइरहेको छ, यसको अन्त्य गर्नका लागि, यो देशलाई पुरै विकास गर्नका लागि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ सोचका साथ, नयाँ इमान्दारीका साथ अगाडि बढ्नु पर्दछ। हाम्रो अहिले जो देशभरि अहिले 4 लाख भोट आएको छ, त्यो 4 लाख भोट अब आउने सङ्घीय चुनावमा यसको झन्डै 40 लाख पुर्याउनु पर्ने हाम्रो लक्ष्य रहेको जस्तो देखिन्छ। कसले कहाँ होइन, तर जितिसकेपछि साँच्चै जनताको हितमा काम गर्नुभयो या भएन, अब त्यो ठुलो कुरा हो। हामी अब पनि त्यही पहिलाका दल जस्तै, पहिलाका पार्टी जस्तै हो के भएर चाड्ला झुटो सुटो बोलेर यसो चुनाव जितिहाल्ने, चुनाव जितेपछि जनताका कुरा नसुन्ने, जनताका समस्या नसुन्ने, अनि जे मन लाग्यो त्यही यदि गर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले कारवाही गर्छ, कारवाही गरेर हामी देखाउँछौँ भनेर प्रतिबद्धता व्यक्त गर्न आएका छौँ। आज हामी हिजो जनतालाई हामीले प्रतिबद्धता गरेका छौँ। हामीले कति ठाउँ जित्यौँ, कुन ठाउँ जित्यौँ, कहाँ हार्यौँ, त्यो ठुलो कुरा होइन। तर हामीले जहाँ जहाँ जितेका छौँ त्यहाँ जनतालाई सुशासनयुक्त सरकार बनाउँछौँ कि बनाउँदैनौँ भन्ने तमाम जनताले हेरेका छन्। आज यो देशमा भ्रष्टाचार चरम सिमानामा पुग्यो, लुटतन्त्र पुग्यो, तर जनताले तिनीहरूलाई नै चुनावमा भोट हालेर जिताएको पनि छन्, देख्नुभएको छ तपाईँले। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका जति पनि उम्मेद्वारले चुनाव जित्नु भएको छ, ती उम्मेद्वारलाई हामीले पटक पटक भनेका छौँ, पटक पटक यहीँबाट फेरि आग्रह पनि गर्न चाहन्छौँ, यो चुनाव जितेको भनेको राजा भएको होइन। यो चुनाव तपाईँले 5 वर्षका लागि जितेको। अहिले अघिल्लो चुनावमा तपाईँले हेर्नुभयो नि, चुनावमा टक्क पारेर पार्टीले माथिबाट टिकट दियो, चुनाव पनि जितिने भइयो, अलिकति गलत काम गरे हुनाले अख्तियारमा मुद्दा लाग्यो, चुनाव जितिसकेपछि शपथ खान पाइएको छैन। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका हरेक योद्धाहरूले जसले आज चुनाव जित्नु भएको छ, तपाईँको निर्वाचन क्षेत्र, तपाईँको चुनावी क्षेत्र र तपाईँले जहाँबाट जुन जुन एरियाबाट चुनाव जित्नु भएको छ त्यो एरियामा अनुगमनका साथ म र हाम्रो टिम आउनेछ भन्ने प्रतिबद्धता तपाईँलाई व्यक्त गर्न चाहन्छु। अघि नै भने मैले, चुनावमा के हुन्छ भन्दाखेरि ल मान्नुहोस्, 100 भोट ल्याएको मान्छेले चुनाव जित्यो, तर 999 100 भोट ल्याएको मान्छेले चुनाव जित्यो, 99 भोट ल्याएको मान्छेले चुनाव हार्यो। अब भन्नुहोस्, के त्यो 99 भोट भोट होइन? के 100 भोट मात्रै भोट हो? त्यो 99 भोट पनि भोट हो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको रूपन्देही जिल्लाबाट झन्डै 50,000 को बराबर भोट आएको छ। यो अब सङ्घीय चुनावमा तख्ता पल्टाउनका लागि काफी छ। हामीले कति सिट जित्यौँ, कहाँ जित्यौँ, अब हेर्नुहोस् त, बिचरा चुनाव जितेर के गर्ने? एउटा गाउँपालिकाको अध्यक्ष चुनाव जित्नका लागि करोडभन्दा बढी पैसा खर्च गरेका छ। करिब करिब धेरै ठाउँमा त नगरपालिकाको मेयर हुनका लागि 8 देखि 9 करोड खर्च गरेका रेकर्डहरू बाहिर आएका छन्। हिजो मात्र मैले एउटा अडियो टेप सुनेको थिएँ, 5 जना मान्छे छौ 2 लाख रुपियाँ लैजाऊ भनेर नुवाकोटमा एउटा अडियो टेप सार्वजनिक भएको थियो। त्यत्रो महँगो महँगो चुनाव जितेर अब जनताको हित विरुद्ध र त्यहाँ आएको रकम खाउँला भने त दिवा सपनाभन्दा बाहिरको विषयवस्तु हो। जो जसले पैसा खर्च गरेर चुनाव जित्नुभयो, म भन्छु उहाँहरू डुब्नुभयो, अब उहाँहरूको घरबार सकियो, किनकि भ्रष्टाचार गरेर कमाउन खान पाइँदैन। ठाउँ ठाउँमा युवा शक्ति उठेको छ, ठाउँ ठाउँमा युवा जनावासलाई उठ्न पनि अनुरोध गर्छु म यहाँबाट। तपाईँको गाउँपालिकामा आएको बजेट प्रत्यक्ष रूपमा हेर्ने। अहिले जो जो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनाव हार्नुभयो उहाँलाई मेरो अनुरोध छ, आग्रह छ, तपाईँ सबभन्दा ठुलो प्रतिपक्षी हो। म आज यही तिलोत्तमा नगरपालिकाको कुरा गर्न गइरहेको छु, यही सिद्धार्थ नगरपालिकाको कुरा गर्न गइरहेको छु। सिद्धार्थ नगरपालिकामा हाम्रा उम्मेद्वारले 8100 भन्दा बढी भोट ल्याउनु भएको छ। यो 8100 जनताको विश्वास हो। अबको 5 वर्ष यहाँको नगरपालिकाको मेयरले जनताका हित विरुद्ध काम गरे भने तपाईँ सबभन्दा ठुलो जनताको शक्ति हो। खडा भएर त्यसको पछाडि चुनौतीका साथ उभिन म हार्दिक अपिल र अनुरोध गर्दछु। जनताको सेवा गर्न गर्ने काम चुनाव जितेर मात्र गर्न सकिन्छ भन्ने होइन, चुनाव हारेर पनि गर्न सकिन्छ। पदमै बस्नुपर्छ भन्ने छैन, पदभन्दा बाहिर बसेर पनि काम गर्न सकिन्छ। र यो स्थानीय तहको चुनाव हो। यो स्थानीय तहको चुनावमा कसले हार्यो, कसले जित्यो, कसले कति भोट ल्यायो, त्योसँग कुनै पनि लेनादेना छैन। लेनादेना योसँग छ, जो जसले चुनाव जिते तिनले जनताको हितमा काम गरे कि गरेनन्। 54 जनाले चुनाव जित्नु भएको छ। 54 जनाले पछिल्लो चुनावमा हामी आउँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल भनेर चुनावी सभा गर्न नपरोस्। तपाईँ 54 जनाले यहाँबाट गरेको कामका आधारमा हामीले भोट जनताले हामीलाई दिउन्, त्यो किसिमको व्यवस्था गर्नुहोस्। अनि त्यसपछि मात्र तपाईँलाई फुलमाला र अबिरले स्वागत गरौँला र बजारभरि घुमाउला भन्न म तपाईँलाई यहाँ आएको। आज यो अर्थमन्त्रीज्यूले बजेट पारित गर्नुभयो। तपाईँहरू सबैलाई एउटा अनुरोध गर्न चाहन्छु, कृषि मल किन्नका लागि अर्थमन्त्रीज्यूले 15 अर्बको बजेट अहिले पारित गर्नुभयो। अघिल्लो वर्ष झन्डै 30 अर्बको बजेट पारित गर्नुभयो। हरेक वर्ष 15 अर्ब, 30 अर्ब, 40 अर्ब बजेट पारित गर्ने, किसानले धान काट्ने बेला मल ल्याउने, अब त्यो मल ल्याएर धानमा हाल्न मिल्दैन, पाकेका धानमा के हाल्ने? यस्तो किसिमको जुन व्यवस्था छ, हामी आग्रह र अनुरोध गर्न चाहन्छौँ, एउटा मल बनाउने फ्याक्ट्री 50 देखि 60 अरब लाग्छ। कृषि मन्त्रीले एक वर्षको बजेटभित्र कृषि मल फ्याक्ट्री बनाउन हुँदाहुँदै कार्यकर्तालाई पाल्नका लागि जुन किसिमको बजेट छुट्याएर मनमानी तन्त्र भएको छ, यसको घोर आलोचना र भर्सना राष्ट्रिय प्रजातन्त्र पार्टीले देशव्यापक गर्न आवश्यक छ। अस्ति बजेट पारित गर्नुभयो, 17 खर्ब 93 अर्ब 83 करोडको बजेट पारित गर्नुभयो। त्यो बजेट पारित गर्दै गर्दा उहाँले भन्नुभयो ऋण ल्याउँछौँ रे 2 खर्ब, करिब करिब 2 खर्ब 56 अर्बको आन्तरिक ऋण ल्याउँछु रे, बाहिरी ऋण पनि तपाईँको 2 खर्ब 42 अर्ब 26 करोडको ल्याउँछु रे। भिख माग्दा माग्दा देश टाट पल्टिसक्यो। 18 खर्बको वैदेशिक ऋण छ, बजेट 17 खर्बको छ। हाम्रो देश श्रीलङ्काको बाटोमा जाँदैछ। त्यो बाटोमा जानलाई रोक्नका लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी एक ढिक्का भएर अगाडि आउनुपर्छ। अब यो देशमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले असार 1 गतेदेखि यो सरकारले गरेका जति पनि कुरीतिका विरुद्धमा यिनले जुन गरे, अहिले जुन मूल्य वृद्धि गरेका छन् त्यो कृत्रिम मूल्य वृद्धि हो। यो कुनै बजारमा सप्लाई र डिमान्डको चेन अर्थात् तपाईँको मागको सिद्धान्तका आधारमा यो तपाईँको मूल्य वृद्धि भएको होइन। यो मूल्य वृद्धि चुनावमा नेताले खर्च गरेको पैसा उठाउनका लागि आफ्ना व्यापारीलाई मूल्य वृद्धि गर भनेर सरकारले जुन अनुमति दिएर 40 रुपैयाँको टमाटर 120 रुपियाँ, 86 रुपैयाँको पेट्रोल 180 रुपैयाँ, 185 रुपियाँको तपाईँको खाने तेल 320 रुपियाँ गरिएको छ। यसका विरुद्धमा सबका सब जनताले सरकारको विरुद्धमा उठ्नका लागि हामी हार्दिक अपिल र अनुरोध गर्न चाहन्छौँ। हामी बिल्कुलै सृजनात्मक आन्दोलन गर्छौँ। आज पनि तपाईँ जानुहोस् यहाँभन्दा अगाडि, म पेट्रोलको कुरा गर्दिनँ ल अन्तर्राष्ट्रिय जगतमा अप्ठ्यारो पर्यो होला भन्ने। नेपाल सरकारले पेट्रोलमा लिने कर, झन्डै अहिले जुन पेट्रोल हामीले खरिद गरेर 180 रुपियाँ हालेका छौँ, त्यो पेट्रोलको मूल्य 57 रुपियाँ पर्छ। नेपाल सरकारले करमाथि कर लगाउँछ, करमाथि कर लगाउँदा लगाउँदै त्यो पेट्रोलको मूल्य 180 170 पुग्छ। अनि हामी आग्रह गर्छौँ सरकारलाई, पेट्रोल र डिजल पदार्थमा लगाउने करको मिना गर, इलेक्ट्रोनिक्स गाडीहरूमा इलेक्ट्रोनिक सामग्रीहरूमा जसरी कर बढाएको छ त्यो करलाई खारेज गर, नेपालमै जलविद्युतबाट चल्ने गाडी प्रयोग गरौँ, डिजेल र पेट्रोल भारतसँग हामीले किन्नु पर्दैन। यसका लागि अपिल गर्न चाहन्छु। टाढा जानु पर्दैन, तपाईँले अलिकति माथितिर जानुहोस्। आज टमाटर बजारमा कति छ हेर्नुहोस्, 120 रुपियाँ किलो टमाटर छ आज बुटोलमा होला करिब करिब भन्छु म, काठमाडौँमा त 150 रुपियाँ किलो टमाटर पुग्यो, तर किसान कहाँ जानुहोस् त 40 रुपियाँ किलो टमाटर छ। धेरैभन्दा धेरै महँगो भयो 50 रुपियाँ किलो छ। 50 रुपियाँको किलो टमाटर किसानसँग, 30 रुपियाँ किलो टमाटर किसानसँग उठाएर 150 रुपियाँ किलो टमाटर बजारमा बेच्ने यी माफियाका विरुद्धमा सरकारले कानुनी कारवाही र कदम नचाल्दासम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन रोक्नु हुँदैन भन्न म तपाईँलाई यहाँ आयो। यहाँ अहिले हाम्रा जति पनि जनप्रतिनिधिले जित्नुभएको छ वडामा, तपाईँको वडामा एउटा काम गर्न म अनुरोध गर्न आएको यहाँ आज। तपाईँले जसरी वडामा जित्नुभएको छ त्यो वडामा टमाटर कति उत्पादन हुन्छ, गोबी कति उत्पादन हुन्छ, साग कति उत्पादन हुन्छ, किसानले के के गर्छन्, त्यसको किन्ने र बेच्ने जिम्मा पुराका पुरा वडा सरकारले लिनुहोस्। त्यसपछि किसान साँच्चैको किसान बन्छ, त्यसपछि परिवर्तन गर्नका लागि आन्दोलन गर्नु पर्दैन भन्ने म तपाईँलाई अनुरोध गर्न आएको। त्यही भएर कोही पनि एकजना पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्ताहरू निराश हुनुपर्ने अवस्था छैन। अघिल्लो चुनावको डाटालाई हेर्नुपर्छ, 1,56,000 भोट आएको छ, 96,000, अहिले 4,05,000 भोट आएको छ। र अर्को कुरा, चुनावमा खुट्टा टेक्ने हामीलाई ठाउँ चाहिएको थियो। हामीले खुट्टा टेक्ने ठाउँ 25 वर्षको इतिहास पछाडि काठमाडौँ उपत्यकाभित्र पनि शङ्करापुर नगरपालिका विजय गरिएको छ, हुम्लाबाट विजय भएको छ, पश्चिमको कञ्चनपुरको तपाईँको दोधारा चाँदनीबाट विजय भएको छ, पूर्वको पाँच थरबाट विजय सुरु भएको छ, तराईको राजविराजबाट र हिमाल पहाड तराई साराका सारा ठाउँबाट विजयको सुरुवात भएको छ। एकजना पनि पार्टीको कार्यकर्ताहरू निराश हुनुपर्ने अवस्था छैन। अहिले जसरी हामीले काम गरेका छौँ, बरु यो काम गर्ने तरिका परिवर्तन गर्न आवश्यक छ। जनता अहिले भ्रष्टाचारमा चुर्लुम्म डुबेर सरकारले जनतालाई भ्रष्टाचार गरेको छ। अहिले सुशासनयुक्त सरकार छैन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव जितेको ठाउँमा 1 कक्षादेखि 12 कक्षासम्म शिक्षा निशुल्क गर्नका लागि पनि तपाईँलाई अनुरोध गर्न आएको छौँ, यहाँबाट गरिदिनु होला, हामी नत्र पछि चेक गर्न आउँछु भनेर पनि घोषणा गर्न चाहन्छु म यहाँबाट। तपाईँको वडामा जुन स्वास्थ्य चौकीहरू छन् ती स्वास्थ्य चौकीमा हाम्रो पार्टीबाट जितेका वडा अध्यक्षहरू भोलि कहीँ जानु पर्दैन, मठ मन्दिरमा पूजा गर्न त्यति धेरै लाइन लाग्नु पर्दैन, नेताको घरमा पनि आउनु पर्दैन। प्रत्येक स्वास्थ्य चौकी चेक गरिदिनुहोस्। तपाईँको वडाभित्र भएका स्वास्थ्य चौकीलाई चेक गर्ने, तपाईँको वडाभित्र भएका स्कुललाई चेक गर्ने, तपाईँको वडा कार्यालयमा गरेका कर्मचारीले जनताको हितमा काम गर्छन् कि जनताको हित विरुद्ध काम गर्छन्, तिनीहरूलाई चेक गरेर एक एक चेक गरेर स्वास्थ्य र शिक्षा तपाईँको वडामा निशुल्क गरिदिन हार्दिक अपिल र अनुरोध गर्दछौँ। बरु कसरी गर्नुपर्छ तपाईँसँग सहकार्य गरेर अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु म यहाँबाट तपाईँहरूलाई। हामीले कृषिका विज्ञहरू बनाएका छौँ, IT विज्ञहरू बनाएका छौँ, लिगल विज्ञहरू बनाएका छौँ, त्यस्तै गरी परराष्ट्र नीतिलाई हेर्ने विज्ञहरू बनाएका छौँ, शिक्षाका विज्ञ बनाएका छौँ। तपाईँलाई राय र सल्लाह चाहिन्छ भने हाम्रो टिमले तपाईँ कहाँ आएर निशुल्क सेवा पनि उपलब्ध गराउनेछ। त्यसका लागि तपाईँले हामीलाई सम्पर्क राख्नुहोला भन्न आएको। र यति जाँदा जाँदै एकपटक भन्न चाहन्छु म, आशा र भरोसाका साथ जस जसले चुनाव जित्नुभयो उहाँलाई एकपटक मात्र धन्यवाद, जस जसले चुनाव हार्नुभयो त्यहाँलाई डबल धन्यवाद भन्न चाहन्छु। यसले पार्टी बलियो बनाएको छ। हेर्नुहोस् त बुटोलमा कहाँ छ राष्ट्रिय प्रजातन्त्र पार्टी भन्थे, म यहाँनिर उपमेयरले कति ल्याउनु भयो एकछिन हेर्नुहोस्, 6800 भन्दा बढी भोट आएको छ। कहाँ छ पार्टी भन्थे हाम्रा त्यो नाम नसुनेका माथि तपाईँको मुगुमा 2 भोटले वडा अध्यक्षले चुनाव हारेका छन्। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विजय हो, यसलाई विजयमा ठान्नुहोस्, यो विजय हो, यसलाई हार होइन। अब खुट्टा टेक्ने ठाउँ भएको छ। 1000 माइलको लामो यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ। हाम्रो यात्रा सुरु भएको छ। हाम्रो यो यात्रामा एकपटक यो देशलाई आमूल परिवर्तन नगरिकन, यो देशमा स्वास्थ्य, शिक्षा, रोजगार निशुल्क नगरिकन हामी मर्ने छैनौँ भनेर प्रतिबद्धता व्यक्त गरौँ। यत्रो जनमानस र 4 लाख जनताको भोटले अब यो देशको 40 लाख भन्दा बढी जनताको आत्मविश्वासका साथ अगाडि बढ्नेछौँ भन्दै घोषणा गर्दै बिदा हुन चाहन्छु। एकपटक सबैले भनौँ,